जय श्री राधे। म युवा ज्योतिष तथा वास्तुविशारद लेखनाथ होस्ती। देवगुरु बृहस्पति 12 वर्ष पछाडि आफ्नो परम मित्र आफूलाई मनपर्ने राशि कर्कट राशिमा उच्च भएर जाँदैछन्। यसको सँगसँगै चारवटा राशि भएका जातकहरूका लागि भने ढुङ्गा खोज्दा देवता मिल्ने समय आएको छ। आजको भिडियोमा म ती चारवटा राशिको मात्रै कुरा गर्नेछु र उनीहरूको धन सम्पत्ति, जागिर, घर परिवार र स्वास्थ्यमा के कस्तो सुखद परिवर्तन आउनेछ यी विषयमा एकदमै सहज तरिकाले बुझाउने प्रयास गर्नेछु। यदि तपाईँको राशि पनि यसमा पर्छ भने यो भिडियो तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण भिडियो हुन सक्छ। त्यसैले अन्तिमसम्म स्किप नगरिकन ध्यान दिएर सुन्नुहोला। अब सबैभन्दा पहिलो र मुख्य भाग्यशाली राशि हो कर्कट राशि, किनभने यो गुरु ग्रह तपाईँकै राशिमा आएर बस्दैछन्। तपाईँकै टाउकोमा आएर बलियो गुरु बस्नु भनेको भाग्यको ढोका खुल्नु हो। विगत केही समयदेखि तपाईँको मनमा जुन अशान्ति थियो, के गरौँ कसो गरौँ भन्ने छटपटी थियो, त्यो अब चटक्कै हराएर जानेछ। मन एकदमै हलुका र फुरुङ्ग हुनेछ। स्वास्थ्यमा पनि पुराना रोगहरू निको हुँदै जानेछन् र शरीरमा एक प्रकारको नयाँ जोस र जाँगर पक्कै आउनेछ। तपाईँले जुनसुकै काममा हात हाल्नुभयो भने पनि त्यसमा सफलता मिल्नेछ। जागिर खानेहरूको पद उन्नति हुनेछ, मान सम्मान बढ्नेछ, समाजमा तपाईँको बोलीको कदर हुनेछ। अब यो वर्ष कर्कट राशि भएका जातकहरूको अविवाहितहरू हुनुहुन्छ भने विवाह हुने पक्का पक्की योग बनेको छ। श्रीमान श्रीमती बीच पहिलेदेखि झगडा वा मनमुटाव थियो भने त्यो मिलेर जानेछ र घरमा शान्ति छाउनेछ। तर एउटा कुरामा तपाईँले ध्यान दिनुपर्छ, काम बन्न थालेपछि अलिकति तपाईँको घमण्ड बढ्न सक्छ, अरूलाई होच्याउने बानी नगर्नुहोला। अब दोस्रो भाग्यशाली राशिको चर्चा गरौँ, वृश्चिक राशि हो। वृश्चिक राशिका लागि यो गुरु ग्रह भाग्यको घरमा बस्न जाँदैछन्। यसको मतलब तपाईँले थोरै मेहनत गर्दा पनि भाग्यले समातेर तपाईँलाई धेरै फल दिनेछ। अहिलेसम्म रोकिएका 99% काम पुगेर 1%मा अड्किएका कामहरू अब सरासर बन्नेछन्। कति पैसा फसेको थियो वा कसैले उधारो लगेर दिएको थिएन भने पनि तपाईँको त्यो पैसा फिर्ता आउनेछ। धनको बचत फेरि राम्रो बन्नेछ तपाईँको। यदि तपाईँ घर बनाउने, घडेरी किन्ने वा गाडी किन्ने सोचमा हुनुहुन्थ्यो तर पैसा पुगिरहेको थिएन भने अब त्यो तपाईँको मेलोमेसो मजाले मिल्नेछ। विदेश जाने सोच बनाउनु भएका युवा युवतीका लागि यो वर्ष भिसा लाग्ने र विदेश यात्रा सफल हुने बलियो सम्भावना बढेको छ। विद्यार्थीहरूका लागि यो वर्ष गजब रहनेछ। दिमाग तिखो हुनेछ र परीक्षामा राम्रो नतिजा आउनेछ। तर तपाईँहरूले वृश्चिक राशिले भाग्यले साथ दियो भन्दैमा मदिरा वा नराम्रो सङ्गतमा नलाग्नुहोला, अन्यथा देवगुरु बृहस्पति रिसाएर अशुभ फल पनि प्रदान गर्नेछन्। अब तेस्रो भाग्यशाली राशिको चर्चा गरौँ, मीन राशि। मीन राशिका लागि यो गुरु ग्रह पाँचौं घरमा बस्दैछ, जसलाई बुद्धि र सन्तानको घर भनिन्छ। छोराछोरी र सन्तान सुख मिल्नेछ। यदि तपाईँ विवाहित हुनुहुन्थ्यो र लामो समयदेखि सन्तान सुख नभएको तपाईँलाई समस्या थियो भने यो वर्ष घरमा बालबच्चा पाहुना आउने सम्भावना एकदमै बलियो बनेको छ। जसका छोराछोरी पहिले नै छन्, तपाईँका छोराछोरीले पढाइमा वा काममा ठुलो प्रगति गरेर तपाईँको नाम चम्काउनेछन्। यदि नयाँ लगानी गर्ने वा नयाँ व्यापार गर्ने तपाईँको सोच छ भने यो वर्ष हात हाल्नुहोस्, राम्रो नाफा कमाउनेछ। विशेष गरी खेती किसानी, होटल वा कपडाको व्यापार गर्नेहरूलाई सोचेभन्दा बढी फाइदा मिल्ने देखिएको छ। पुराना ऋणहरू तिर्नका लागि नयाँ बाटोहरू खुल्नेछन्, जसले गर्दा राति तपाईँलाई ढुक्कले निद्रा लाग्नेछ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा, अरूको लैलैमा लागेर वा चिट्ठा पर्छ भन्दैमा जुवा तास वा सट्टेबाजी जथाभावी पैसा नडुबाउनुहोला। चौथो भाग्यशाली राशिको चर्चा गरौँ, त्यो हो मकर राशि। मकर राशिको जातकका लागि यो गुरु ग्रहले व्यापार र साझेदारीको क्षेत्रमा ठुलो चमत्कार गर्नेवाला छ। श्रीमान श्रीमती बीच माया अझ गाढा हुनेछ। यदि सम्बन्ध बिग्रिन लागेको थियो भने यो वर्ष गुरुको कृपाले सबै कुराहरू सुध्रेर आउनेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ। व्यापार र व्यवसायमा कसैसँग मिलेर वा पार्टनरसिपमा गरिराख्नु भएको छ भने यो व्यापार तपाईँको वात्तै बढ्ने देखिएको छ। नयाँ मान्छेसँग जोडिएर काम गर्दा ठुलो धन लाभ प्राप्त हुन सक्छ। तपाईँको इज्जत बढ्नेछ। मान्छेहरूले तपाईँसँग सल्लाह माग्न आउनेछन्। नोकरी गर्नेहरूलाई हाकिमले रुचाउनेछन् र तपाईँलाई ठुलो जिम्मेवारी सुम्पिनेछ। र सावधानी, साझेदारी काम गर्दा वा भुक्तानी वा पैसाको हिसाब किताबमा भने सफा राख्नुहोला। अतः मैले संक्षेपमा यी चारवटा भाग्यशाली राशिहरूलाई जसलाई यो 12 वर्षपछिको ठुलो ग्रह परिवर्तनले निकै नै राम्रो फल दिँदैछ भन्ने विषयमा तपाईहरूलाई बुझाउने प्रयास गरेँ। यदि तपाईँको राशि यी चारवटामा परेन भने पनि मन सानो नगर्नुहोला। आफ्नो कर्म इमान्दारीपूर्वक गर्दै जानुहोस्। गुरुलाई खुसी पार्न बिहिबारको दिन कसैलाई दुःख नदिनुहोला। निधारमा पहेँलो चन्दन लगाउन नभुल्नुहोला र चराचुरुङ्गी वा गाईलाई केही खानेकुरा दिनुहोला। तपाईँको राशि कुन हो र अहिले तपाईँको जीवनमा कस्तो प्रकारको समस्या छ तल कमेन्टमा लेख्दै गर्नुहोला। म पढेर अर्को भिडियोमा त्यसको सजिलो उपाय लिएर आउनेछु। तपाईँलाई यो भिडियो मन परेमा एउटा सानो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। आजलाई म तपाईँहरू समक्ष बिदा माग्दछु। जय श्री राधे।